नमस्कार, आजको भिडियोमा हामी बग बाउन्टी स्टार्ट गर्दाखेरि धेरैजनाले सोध्ने क्वेसन्सहरूलाई लिएर आएका छौँ। यदि तपाईँ पनि बग बाउन्टी सुरु गर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईँहरूको जिज्ञासा पनि मेटिनेछ। आउनुहोस् सुरु गरौँ है त। धेरैजनाले सोध्ने क्वेसन मध्ये एउटा क्वेसन हो, बग बाउन्टीको लागि लिनक्स युज गर्ने कि विन्डोज भनेर सोध्नुहुन्छ है। म चाहिँ यसमा के भन्छु भन्दाखेरि तपाईँले आफ्नो कम्प्युटरमा लिनक्स नै राख्नुपर्छ भन्ने चाहिँ छैन, तर लिनक्सको अन्डरस्ट्यान्डिङले चाहिँ बग बाउन्टीमा एकदमै धेरै हेल्प गर्छ है। किनभने आजभोलि धेरै सर्भरहरूले Linux based operating system use गरिरहेका हुन्छन् र ती सर्भरहरूसँग इन्टरेक्ट गर्नको लागि हामीले लिनक्स त बुझ्नै पर्ने हुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि यदि तपाईँसँग घरमा चाहिँ विन्डोज ल्यापटप छ, विन्डोज कम्प्युटर छ भने भर्चुअल बक्स भन्ने पाइन्छ। तपाईँले गुगलमा भर्चुअल बक्स भनेर सर्च गर्न सक्नुहुन्छ अनि त्यो डाउनलोड गरेर त्यो भित्र चाहिँ तपाईँले लिनक्स इन्स्टल गर्न सक्नुहुन्छ है। त्यो भित्र तपाईँले चाहिँ म के सजेस्ट गर्छु भने आइदर काली लिनक्स हाल्नुहोस् अथवा चाहिँ उबुन्टु राख्नुहोला। अनि त्यसपछि तपाईँले चाहिँ त्यहाँ मजाले प्र्याक्टिस गर्नुहोला। स्पेसल्ली कमान्ड लाइन चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। कमान्ड लाइनबाट चाहिँ कसरी फाइलहरू एडिट गर्ने, डिलिट गर्ने, मोडिफाई गर्ने, रिड गर्ने भन्ने कुराहरू बुझ्नुहोला। अनि त्यसपछि फाइल पर्मिसन्सहरू सबै कुराहरू चाहिँ बुझ्नुहोला जे होस्। अनि त्यसपछि बल्ल तपाईँले चाहिँ विन्डोजलाई रिप्लेस गरेर पछि फुल लिनक्सको भर्जन हाल्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा। यसरी चाहिँ तपाईँले भर्चुअल बक्स हालेर सिक्दाखेरिको फाइदा के हुन्छ भने तपाईँले सुरुमा त लिनक्सको बारेमा धेरै बुझ्नुहुन्न नि त, त्यही भएर तपाईँले चाहिँ कपी पेस्टहरू इन्टरनेटबाट गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि तपाईँको सबै डाटाहरू हराइदिन सक्छ। त्यो भएर चाहिँ पहिला सुरुमा तपाईँले भर्चुअल बक्समा लिनक्सलाई राख्नुहोस् अनि त्यसपछि लिनक्ससँग अलिकति फ्यामिलियर हुनुहोस् अनि बल्ल तपाईँले चाहिँ पछि विन्डोज हटाएर फुल लिनक्स चाहिँ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा राख्न सक्नुहुन्छ है। मलाई धेरैजनाले हामीले फोनबाट बग भेटाउन सक्छौँ कि सक्दैनौँ भनेर पनि सोध्नुहुन्छ। म के भन्छु भने फोनबाट बग भेटाउन सकिन्छ है, किनकि मेनली बगहरू दुई टाइपको हुन्छ। एउटा चाहिँ टेक्निकल बग हुन्छ, एउटा चाहिँ लजिकल बग हुन्छ। टेक्निकल भनेको चाहिँ हामीले विभिन्न टुल्सहरू युज गरेर भेटाउँछौँ, त्यो चाहिँ सजिलै भेटिँदैन। जस्तो हामीले मोबाइल चलाउँदा चलाउँदै कहिलेकाहीँ बगहरू भेटिन सक्छ कि, त्यसलाई चाहिँ हामी लजिकल बग भन्छौँ है। जस्तो तपाईँले चाहिँ साथीको फोनमा आफ्नो फेसबुक अकाउन्ट लगइन गर्नुभयो, अब तपाईँले घर आएर के सम्झिनु भयो भन्दाखेरि ए तपाईँले त लगआउट गर्ने बिर्सिनु भएछ। अब तपाईँले के गर्नुहुन्छ, पासवर्ड चेन्ज गर्नुहुन्छ। अब पासवर्ड चेन्ज गरिसकेपछि त साथीको डिभाइसमा आफै लगआउट हुनु पऱ्यो नि त, तर कहिलेकाहीँ बगले गर्दाखेरि त्यो भइदिँदैन। अनि यस्तो खालको बग भेटाउनको लागि चाहिँ हामीले बग बाउन्टीको बारेमा धेरै बुझेको पनि हुनु पर्दैन र यस्तो बगहरू चाहिँ फोनबाट धेरै नै भेटिन्छन् है। अझ मलाई के लाग्छ भने फेसबुकमा त तपाईँले फोनबाट धेरै बगहरू भेट्न सक्नुहुन्छ कुनै पनि टुल्सहरू युज नगरिकन। अनि यो बग बाउन्टीमा आउने धेरैजना त कस्तो हुनुहुन्छ भने उहाँहरूसँग सबैभन्दा पहिला चाहिँ ल्यापटप अथवा डिभाइस राम्रो हुँदैन र उहाँहरूले चाहिँ फोनबाटै बग खोज्नुहुन्छ अनि त्यसपछि त्यहाँबाट रिवार्ड पाएर पछि ल्यापटप किनेर आउनु भएको पनि धेरैजना इक्जाम्पल चाहिँ यहाँ हुनुहुन्छ है। त्यो भएर चाहिँ हामीले फोनबाट बग खोज्न सकिँदैन, मलाई राम्रो डिभाइस नै चाहिन्छ भनेर चाहिँ नबस्नु होला। फोनबाट चाहिँ मजाले हामीले धेरै टाइपको बगहरू चाहिँ खोज्न सक्छौँ। मलाई धेरैजनाले के सोध्नुहुन्छ भने प्रोग्रामिङ जानेर बग बाउन्टी गर्दा राम्रो हो भनेर सोध्नुहुन्छ। म के भन्छु भन्दाखेरि प्रोग्रामिङ जानेर बग बाउन्टीको फिल्डमा आउनु एकदमै राम्रो हो, तर यो फिल्डमा आउनलाई तपाईँले प्रोग्रामिङ जानेकै हुनुपर्छ भन्ने चाहिँ छैन है। हामीलाई थाहा छ सबै एप्लिकेसन्सहरू, वेबसाइट्सहरू कुनै न कुनै कम्प्युटर ल्याङ्ग्वेजबाटै बनेका हुन्छन् र कतिपय अवस्थामा के हुन्छ भने तपाईँलाई त्यो कम्प्युटर ल्याङ्ग्वेज बुझ्नुहुन्छ भने तपाईँले त्यो कम्प्युटरको कोड हेरेर नै बग छ कि छैन भनेर त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ कोडिङको नलेज छैन भने त तपाईँले त्यसरी कोड एनालाइसिस गरेर कहाँनिर बग हुनसक्छ भनेर त थाहा पाउन सक्नुहुन्न। यदि तपाईँ चाहिँ डेभलपर ब्याकग्राउन्डबाट अथवा प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको छ भने तपाईँलाई चाहिँ बगहरू भेटाउनको लागि रिलेटिभली इजी हुनसक्छ है। त्यो भएर यदि तपाईँसँग चाहिँ कम्तीमा एउटा अथवा दुईवटा कम्प्युटर ल्याङ्ग्वेज जानेर यो फिल्डमा आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अहिलेको केसमा भन्ने हो भने तपाईँले जाभा स्क्रिप्ट र पाइथन सिकेर चाहिँ यो फिल्डमा आउनुभयो भने बेस्ट हुन्छ। र अर्को कुरा, प्रोग्रामिङ अथवा डेभलपर ब्याकग्राउन्डबाट यो फिल्डमा आउनेहरूलाई अर्को एडभान्टेज पनि हुन्छ है। त्यो के भन्दाखेरि यदि तपाईँलाई चाहिँ यो बग बाउन्टीको फिल्डमा कहिलेकाहीँ बोरिङ लाग्न सक्छ, किनभने यो बग बाउन्टीको फिल्ड भनेको चाहिँ अलिकति अनसर्टेन हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले एकदमै धेरै मिहिनेत गर्दाखेरि पनि बगहरू तपाईँले नभेट्न सक्नुहुन्छ। त्यो बेलामा चाहिँ तपाईँलाई अलिकति डिमोटिभेट फिल हुन्छ। त्यस्तो केसमा चाहिँ तपाईँ फेरि ब्याक टु प्रोग्रामिङ गर्न सक्नुहुन्छ, किनकि तपाईँसँग प्रोग्रामिङको पनि स्किल छ भने। तर के भइदिन्छ भने तपाईँ यदि डाइरेक्टली बग बाउन्टीमा जम्प गर्नुभएको छ भने अनि त्यति बेला चाहिँ तपाईँले कुनै टाइममा बगहरू भेटाउनु भएन भने त्यति बेला चाहिँ तपाईँलाई थोरै फ्रस्ट्रेसनहरू हुनसक्छ र त्यति बेला चाहिँ तपाईँसँग एडिसनल सोर्स अफ इन्कमहरू नहुन सक्छ। त्यो भएर चाहिँ यदि तपाईँ डेभलपर ब्याकग्राउन्डबाट आउनुभएको छ भने तपाईँले कुनै बेला प्रोग्रामिङ पनि गर्न सक्नुहुन्छ, कुनै बेला बग बाउन्टी पनि गर्न सक्नुहुन्छ। दुवै कुरालाई पार्ट टाइम अथवा कुनैलाई चाहिँ प्रिफरेन्स दिएर चाहिँ अगाडि लैजान सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनुभएको धेरैजनाहरूलाई चाहिँ यो फिल्डमा फेरि बुझ्न र सिक्न पनि एकदमै सजिलो हुन्छ। त्यो भएर तपाईँले अलिकति टाइम लिएर प्रोग्रामिङको ब्याकग्राउन्डहरूबाट आउनुभयो भने एकदमै तपाईँलाई चाहिँ राम्रो हुन्छ है। तर म मेरो आफ्नै कुरा गर्नु पर्दाखेरि चाहिँ म प्रोग्रामिङ ब्याकग्राउन्डबाट चाहिँ आएको होइन, म चाहिँ टेक्निकल ब्याकग्राउन्डबाट पनि आएको होइन। साँच्चीकै भन्दाखेरि म चाहिँ प्योर साइन्सको स्टुडेन्ट हो र मैले चाहिँ केही बगहरू एक्सिडेन्टली भेटेँ, त्यसपछि मलाई यो फिल्ड इन्ट्रेस्टिङ लाग्यो अनि त्यसपछि चाहिँ म यो फिल्डमा आएँ र मैले चाहिँ पछि प्रोग्रामिङहरू सिकेको, पछि मैले चाहिँ पाइथन जाभास्क्रिप्टहरू सिक्दै गएँ। अनि त्यो यसरी नै तपाईँ पहिला चाहिँ यो फिल्डमा आएर पछि चाहिँ प्रोग्रामिङहरू सिक्न पनि सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको चोइसको कुरा हो है त। कतिले चाहिँ यो फिल्डमा जब प्रस्पेक्टस कस्तो छ, पछि यसलाई चाहिँ करियर अप्सनको रूपमा लान मिल्छ कि मिल्दैन भनेर पनि सोध्नुहुन्छ। म चाहिँ यसमा के भन्छु भन्दाखेरि अबको संसारमा हरेक कुरा डिजिटलाइजेसन हुँदैछ। तपाईँले देख्नुहुन्छ स्कुल, हस्पिटल, गभर्मेन्ट अफिसदेखि लिएर सबै कुराहरूमा टेक्नोलोजीको युजेज एकदमै बढिरहेको छ। अब जति धेरै टेक्नोलोजीको युजेज हुन्छ, टेक्नोलोजीमा आउने रिस्कहरू त्यत्तिकै धेरै हुन्छ। यो रिस्कलाई कम गर्नलाई चाहिँ हामीलाई अझ धेरै म्यान पावर चाहिन्छ। त्यो भएर यदि तपाईँसँग राम्रो स्किल सेट छ भने तपाईँले जब अथवा करियरको चाहिँ चिन्ता गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अझ तपाईँलाई थाहा नहुन सक्छ, गुगल, फेसबुक, माइक्रोसफ्ट लगायत धेरै कम्पनीहरूले चाहिँ यदि तपाईँसँग राम्रो स्किल सेट छ भने तपाईँलाई डाइरेक्टली इमेल गरेर जब अफरहरू दिइरहेको हुन्छ। नेपालमै पनि राम्रो बग बाउन्टी गर्ने धेरैजनाहरूलाई चाहिँ धेरै विदेशी कम्पनीहरूले अफर गरिरहेको हुन्छ। कतिपय त यहीँ नेपालमै बसेर युएस, युरोपको कम्पनीजहरूमा काम पनि गरिरहनु भएको छ रिमोटली। अहिलेको यो कोभिडले गर्दाखेरि चाहिँ रिमोट जबको कन्सेप्ट पनि बिस्तारै इन्ट्रोड्युस हुँदैछ। धेरै कम्पनीहरूले चाहिँ रिमोट इम्प्लोइहरू पनि राख्न थालिसकेका छन्। अब त्यसले गर्दा के हुनसक्छ भन्दाखेरि भोलिको दिनहरूमा तपाईँले चाहिँ नेपालमै बसेर युरोप अथवा युएसको कम्पनीजहरूमा तपाईँ चाहिँ जब गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ युएस, युरोपकै स्यालेरी चाहिँ तपाईँले नेपालमा बसेर कमाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ आफ्नो स्किल सेट कसरी डेभलप गर्ने, कसरी चाहिँ बेस्ट बन्ने भन्ने त्यो कुरामा ध्यान दिनुहोला र त्यो कुरामा ध्यान दिनुभयो भने तपाईँलाई चाहिँ भोलि कहाँ जब गर्ने, कसरी जब गर्ने भन्ने कुरामा चाहिँ चिन्ता हुँदैन है त। मलाई कतिपय 9-10 क्लासमा पढ्ने स्टुडेन्ट्सहरूले म्यासेज गरेर अब 10 पछि के पढ्दा हुन्छ, कुन सब्जेक्ट लिएर पढ्दा हुन्छ यो फिल्डमा आउनु छ भने भनेर पनि सोध्नुहुन्छ। र मलाई चाहिँ कति चाहिँ 12 पछि के पढ्ने भनेर त्यो कुराहरू पनि सोध्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँले कम्प्युटर साइन्स चाहिँ मेजर लिएर पढ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई यो फिल्डमा अलिकति हेल्प गर्न सक्छ, किनकि कम्प्युटरमा हामीले फाउन्डेसन्सहरू पढ्छौँ र त्यही कुरामा बेस्ड भएर त अहिलेको टेक्नोलोजीहरू बनेका हुन्। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि कम्प्युटर रिलेटेड सब्जेक्ट्सहरू पढ्न सक्नुहुन्छ आफ्नो प्लस टूमा अथवा ब्याचलर्समा। तर यदि तपाईँले चाहिँ कम्प्युटरको ब्याकग्राउन्डबाट आउनु भएको होइन भने पनि चिन्ता गर्नु चाहिँ पर्दैन है, किनभने अहिले तपाईँले गुगल, युट्युबमै कति राम्रो राम्रो ट्युटोरियल्सहरू हेर्न सक्नुहुन्छ। तपाईँले कलेजमा 2 महिना लगाएर पढ्ने कुराहरू चाहिँ तपाईँले त्यहाँ युट्युबमा चाहिँ राम्रो ट्युटोरियल्सहरू भेटाउनु भयो भने त्यो तपाईँले 3 घन्टा 4 घन्टामा तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्छ। त्यो भएर चाहिँ अहिले तपाईँ चाहिँ कम्प्युटरको ब्याकग्राउन्डबाटै हुनुपर्छ, कम्प्युटरको फिल्डमा राम्रो गर्न भन्ने चाहिँ होइन। एज लङ एज तपाईँसँग चाहिँ एउटा राम्रो डेडिकेसन छ भने तपाईँ जुनसुकै फिल्डबाट आएर पनि, जुनसुकै तपाईँ एकाडेमिक क्वालिफिकेसन, जुनसुकै ब्याकग्राउन्डबाट भए पनि त्यसले चाहिँ फरक पार्दैन है त। अझ तपाईँले मेहनत गर्नुभयो भने त्यो कम्प्युटर साइन्सको ब्याकग्राउन्डबाट आएको स्टुडेन्टले भन्दा पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ यो फिल्डमा आउने सबैले चाहिँ राम्रो गर्न सक्नुहुन्छ, तर मेहनत चाहिँ गर्नु पर्यो, त्यति नै हो है त।
आज म तपाईहरुलाई यदि तपाई भर्खरै बग बाउन्टी स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईले पढ्नुपर्ने किताबहरू र फलो गर्नुपर्ने युट्युब च्यानल्सहरू लगायत धेरै रिसोर्सहरूको बारेमा पनि भन्छु है त। सबैभन्दा पहिला चाहिँ बुकबाट सुरु गरौँ है त। बुकमा नम्बर 1 रहेको छ वेब एप्लिकेसन ह्याकर्स ह्यान्डबुक 2 भन्ने बुक है। यो बुक चाहिँ बग बाउन्टी स्टार्ट गर्ने सबैले पढ्नै पर्ने बुक हो, किनभने यो बुकमा चाहिँ सर्भरहरूमा अट्याक कसरी हुन्छ, डेटाबेसमा अट्याक कसरी हुन्छ र त्यो अट्याकहरूलाई डिफेन्ड गर्ने कसरी, अनि त्यसपछि चाहिँ तपाईँले वेब टेक्नोलोजिजहरूको बेसिकदेखि लिएर सबै टाइपको बगहरू के कस्तो खालको बगहरू कसरी हुन्छ र कसरी प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुराको बारेमा कम्प्लिट आइडियाजहरू दिएको छ। त्यही भएर चाहिँ यो बुक चाहिँ तपाईँहरू सबैले चाहिँ पढ्नुहोला र यो बुक चाहिँ इन्टरनेटमा अभाइलेबल छ, तपाईँले किनेर अथवा चाहिँ कसैसँग मागेर पनि पढ्न सक्नुहुन्छ। तर मलाई लाग्छ अनफोर्चुनेटली नेपाली मार्केटमा चाहिँ यो हार्ड कपीमा चाहिँ अभाइलेबल नहोला, त्यसैले तपाईँले इन्टरनेटमै खोजेर पढ्नुपर्ने हुनसक्छ है त। र अर्को बुक रहेको छ रियल वर्ल्ड बग हन्टिङ भन्ने बुक है त। यो बुकले चाहिँ इन्टरनेटले कसरी काम गर्छ र वेब ह्याकिङको चाहिँ बेसिक कन्सेप्ट्सहरू सिकाउँछ र त्यसै गरी कस्तो भन्दा बग बाउन्टी प्रोग्राम्सहरूमा रिपोर्टहरू कसरी राम्ररी लेख्ने र चाहिँ बग बाउन्टी प्रोग्रामहरू कसरी भेट्ने इन्टरनेटमा भनेर त्यो कुराहरू पनि मजाले दिएको छ। त्यसैले चाहिँ यो बुक पनि तपाईँले फलो गर्नुहोस् भनेर भन्छु है। यो बुक चाहिँ स्पेसल्ली बिगिनर्सहरूकै लागि भनेर नै बनाएको, त्यो भएर चाहिँ तपाईँले यो किताब पनि पढ्नुहोला। अब चाहिँ म तपाईँले बग बाउन्टीको जर्नीमा फलो गर्नुपर्ने युट्युब च्यानल्सहरूको बारेमा भन्छु है त। युट्युब च्यानलहरूको कुरा गर्दाखेरि चाहिँ एकजना स्टक भन्ने हुनुहुन्छ, एकजना नहामसेक भन्ने हुनुहुन्छ, त्यसै गरी एउटा चाहिँ नेटवर्क चङ्क भन्ने च्यानल छ, त्यसै गरी अर्को चाहिँ एउटा लाइभ ओभरफ्लो भन्ने च्यानल छ। लाइभ ओभरफ्लो चाहिँ मेरो पर्सनल फेभरेट च्यानल हो, किनभने यो च्यानलको कन्टेन्ट चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै युनिक वेमा प्रेजेन्ट गरिएको हुन्छ। त्यो भएर चाहिँ मलाई यो च्यानल चाहिँ एकदमै मनपर्छ। र तपाईँले चाहिँ जोन ह्यामन्ड भन्ने च्यानल पनि हेर्न सक्नुहुन्छ र ह्याक एक्सप्लोइट भन्ने च्यानल पनि छ र ह्याक 5 भन्ने पनि छ है, र पाउन फङ्सन भन्ने च्यानल पनि छ, यो पनि फलो गर्न सक्नुहुन्छ। यस्तै धेरै युट्युब च्यानल्सहरू छ, सबैको नाम चाहिँ मैले लिन सकिनँ, तर तपाईँले यो च्यानल्सहरूलाई फलो गर्दै गइसकेपछि तपाईँले यस्तै रेलेभेन्ट कन्टेन्टहरू पाउनुहुन्छ र राम्रो अरू कुनै फर्दर च्यानल्सहरू भेट्नुभयो भने तपाईँले त्यो च्यानल्सहरूलाई पनि फलो गर्न सक्नुहुन्छ है त। तपाईँले थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ, बग बाउन्टीमा चाहिँ राम्रो हुने भनेको अरूको राइटअप पढेर पनि हो है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अरूले चाहिँ कुनै बग भेटाइसकेपछि उहाँहरूले मैले यसरी बग भेटाएँ भनेर सबै कुराहरू पोस्ट गर्नुहुन्छ र त्यो पोस्टहरू चाहिँ हामीले पढिसकेपछि के हुन्छ भन्दा अलिकति सोच्ने तरिकामा ए कुनै पनि एप्लिकेसनलाई चाहिँ यस्तो तरिकाले पनि हेर्न मिल्दो रहेछ, यस्तो खालको बग यहाँनिर पनि भेटिँदो रहेछ भन्ने कुरा आइडियाजहरू पाइन्छ। र त्यस्तो राइटअपहरू चाहिँ अब धेरैजनाले लेख्नुहुन्छ, तर त्यो सबै राइटअपहरूलाई एकै ठाउँमा कलेक्टिभली राखेको चाहिँ एउटा वेबसाइट छ pentester.land भन्ने। त्यहाँ गएर चाहिँ हामीले धेरै राइटअपहरू पढ्न सक्छौँ र त्यो राइटअपहरूबाट चाहिँ धेरै आइडियाहरू हामीले लिन सक्छौँ है त। र त्यस्तै गरी चाहिँ हामीले hackerone.com/hacktivity गएर पनि धेरै बग फाइन्डिङ्सहरू हेर्न सक्छौँ र यो साइटमा हुने फाइन्डिङ्सहरू भनेको चाहिँ त्यही ह्याकर वानको रिपोर्टहरू केहीलाई चाहिँ डिस्क्लोज गरेको है, त्यही कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ र त्यहाँबाट पनि हामीले धेरै आइडियाजहरू लिन सक्छौँ। तपाईँले धेरै कुराहरू त जान्नुभयो, तर बग बाउन्टीको लागि प्र्याक्टिस गर्ने चाहिँ कताबाट हो त भन्ने जस्तो पनि लाग्न सक्छ है। नआत्तिनुहोस्, त्यो कुरा पनि म भन्दैछु है त। अब तपाईँले जुनसुकै साइटमा गएर त्यसमा बग खोज्न त मिल्दैन, त्यसको लागि चाहिँ एउटा tryhackme.com भन्ने साइट छ है। यसमा लगइन गरेर चाहिँ तपाईँले त्यहाँ थुप्रै खालको च्यालेन्जेसहरू भेट्नुहुन्छ र त्यहाँ च्यालेन्जेसहरू तपाईँले सल्भ गर्दै जाँदाखेरि तपाईँले चाहिँ साइबर सेक्युरिटी अथवा बग बाउन्टीको चाहिँ धेरै नलेजहरू पनि हुन्छ र तपाईँलाई चाहिँ एकदम रमाइलो पनि लाग्छ। यो चाहिँ साइट एकदम इन्टरेक्टिभ पनि छ, त्यसैले म चाहिँ तपाईँलाई यो साइटबाट प्र्याक्टिस गर्नुहोस् भनेर भन्छु है त। र अर्को साइट चाहिँ पोर्टस्विगर ल्याब्स भन्ने छ। पोर्टस्विगर ल्याबमा पनि धेरै खालको बगहरू चाहिँ त्यहाँ हुन्छ त्यो वेबसाइटमा र तपाईँले चाहिँ त्यहाँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। त्यहाँ पनि हिन्टहरू दिएको हुन्छ, सकेसम्म चाहिँ हिन्ट नहेरिकन यो सल्भ गर्न प्र्याक्टिस गर्नुहोला। यदि सक्नु भएन भने चाहिँ तपाईँले हिन्टबाट हेल्प पनि लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले tryhackme.com र पोर्टस्विगर ल्याबबाट चाहिँ आफ्नो बग बाउन्टीको स्किल चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ है त। र लास्टमा चाहिँ म तपाईँलाई बग बाउन्टी अथवा ह्याकिङको बारेमा चाहिँ धेरै न्युजहरू पब्लिस गरिरहने डेडिकेटेड पोर्टल्सहरूको बारेमा पनि भन्छु है। म चाहिँ दुईवटा पोर्टल्सहरूलाई फलो गर्छु।
त्यो चाहिँ thehackernews.com र threatpost.com हो है। यो साइटहरूले चाहिँ अब वर्ल्डमा ह्याकिङ कम्युनिटीमा चाहिँ कस्तो कस्तो कुराहरू भइरहेको छ र कस्तो कस्तो बग बाउन्टीहरूमा एचिभमेन्ट्सहरू मान्छेहरूले गरिरहेका छन् भन्ने कुराहरू पनि ल्याइरहेको हुन्छ। र तपाईँले portswigger.com/dailyswig भनेर पनि हेर्नुभयो भने त्यसमा पनि hacking related, cyber security related धेरै न्युजहरू चाहिँ भेट्न सकिन्छ है त। र यति भन्दै हामी चाहिँ आजको भिडियोको एन्डमा आइपुगेका छौँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि इन्फर्मेटिभ राम्रो लाग्यो भने चाहिँ साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी फेरि यस भिडियो लिएर चाहिँ आउनेछौँ। अबको हाम्रो भिडियोजहरूमा चाहिँ हामी प्र्याक्टिकल डेमोन्स्ट्रेसनहरूतिर जान्छौँ। यस च्यानललाई चाहिँ फलो गर्दै गर्नुहोला। हस्, thank you.